अल्पविकसित तथा भौगोलिक विकटता भएको हाम्रो देश नेपालमा शिक्षा अति महत्त्वपूर्ण पक्ष रहेको छ। त्यसमा पनि देशकै विकट भनेर चिनिने कर्णाली प्रदेश र यस प्रदेशको राजधानी हो वीरेन्द्रनगर सुर्खेत। सुर्खेत जिल्लाको विकट क्षेत्र भनेर चिनिन्छ पश्चिम सुर्खेत। यस क्षेत्रका दूरदराजमा रहेका अति गरिब तथा विपन्न परिवारका बालबालिकाले गुणस्तरीय शिक्षा पाउन अति समस्यामा परिरहेको विषय अहिलेको मुख्य बहसको पाटो हो।
From class 6 the previous year I read in private school, and this year I choose government school because the government school have qualified, love us, care us, helpful and graduate teacher. The government school have many different kind of activities, well equipped science lab, computer lab and playground. The lots of people think government school have not good teacher, have not good education, but I think government school have qualified teacher and government school have better education than private school.
Surkhet जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत सदरमुकामदेखि करिब 44 किलोमिटर पश्चिम जिल्लाकै पुरानो चिरपरिचित पञ्चपुरी नगरपालिकाको विशेष गरी वडा नम्बर 1, 2 र 3 को वडाका बालबालिकालाई शिक्षाको ज्योतिबाट वञ्चित हुन नदिन यस क्षेत्रमा रहेको श्री सूर्यप्रकाश माध्यमिक विद्यालय पलैटेले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विक्रम सम्वत 2007 सालमा यसै नगरपालिकाको हाल वडा नम्बर 1 हाँसे गाउँबाट सेवा सुरु गरेको यस विद्यालयले विक्रम सम्वत 2019 सालमा मात्र स्थायी स्वीकृति प्राप्त गरी विक्रम सम्वत 2019 सालमा कक्षा 5 सम्मको स्वीकृत प्राप्त गरेसँगै विक्रम सम्वत 2032 सालमा सालकोट पलैटेमा भवन निर्माण गरी पठन पाठन सुरु गरेको हो।
Learn by earning and earning by learn. So उनीहरूले आफूले गरेर कमाउने र पढेर पनि उनीहरूले चाहिँ कमाउने त्यो किसिमको एउटा मोटो छ र हामीले प्र्याक्टिकल एजुकेसनमा चाहिँ हामी ध्यान दिइरहेका छौँ। र यो बिचमा हामीले विद्यालयमा धेरै यसको परीक्षा सिस्टमदेखि लिएर अनि हरेक कुरा जस्तो हामीले यो विद्यार्थीलाई कसरी प्र्याक्टिकल गराउने र मेनली हामीले दुईवटा कुरा फोकस गर्छौँ विद्यार्थीहरूको, एउटा लोयल्टी, अर्को अनेस्टी। र विद्यार्थीहरू लोयल हुनु पऱ्यो र अनेस्टी हुनु पऱ्यो। दुईवटा कुरा भयो भने त्यो किताबमा भएको जो करिकुलम छ त्यो करिकुलम भएको त एउटा पार्ट हो र त्यो करिकुलम बाहेक हामीले अरू कुराहरूमा विशेष गरेर हामीले कसरी विद्यार्थीहरू व्यवहारिक बन्छन् अनि हरेक कुरामा चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमको एक्टिभिटिजहरू हामीले गर्छौँ। जस्तो हामीले राष्ट्रिय रनिङ प्रतियोगिता स्कुलमै गऱ्यौँ, हामीले रेडक्रसको जिल्ला सम्मेलन हामीले यहीँ गऱ्यौँ र हरेक कुरामा हामीले विद्यार्थीको पार्टिसिपेसन पुरो टोटली हामीले विद्यार्थीलाई जिम्मा दिन्छौँ र विद्यार्थीलाई जिम्मा दिइसकेपछि त्यो विद्यार्थीले चाहिँ हरेक एक्टिभिटीहरू गर्छ र त्यो एक्टिभिटीलाई हामीले डाइरेक्टली इन्डाइरेक्टली हाम्रो टिचरहरूले हामीले चाहिँ त्यसलाई चाहिँ हामीले अब्जर्भेसन गरिरहेको हुन्छौँ।
सुर्खेत जिल्लाकै पुरानो विद्यालय भए पनि यसले स्थापना कालको 5 दशकपछि मात्र माविको स्थायी स्वीकृति प्राप्त गरेको हो। आजसम्म पनि यो विद्यालय एक स्तरीय विद्यालयको रूपमा परिचित रहिआएको छ। शैक्षिक सत्र 2063-64 देखि यस विद्यालयमा उच्च माध्यमिक विद्यालयका कक्षाहरू समेत सञ्चालन भइरहेको छ। यो विद्यालय 2065 सालमा एसएलसीमा जिल्ला प्रथम र 2066मा जिल्ला दोस्रो भएको थियो भने 2065 सालमा जिल्ला स्तरीय परीक्षामा छात्रातर्फ जिल्ला प्रथम समेत हुन सफल भएको थियो। यसका साथै 2070 सालको एसएलसी परीक्षामा यस विद्यालयबाट एकजना छात्राले विशिष्ट श्रेणी ल्याउन सफल भएका थिए। स्थापना कालदेखि हालसम्म विद्यालयलाई यस अवस्थामा ल्याइ पुर्याउन यस क्षेत्रका हरेक शिक्षाप्रेमी, बुद्धिजीवी तथा आम नागरिकको अति महत्त्वपूर्ण भूमिका रहेको छ।
यस विद्यालय सञ्चालन गर्ने क्रममा सबै सर म्याडमहरूको भूमिका उति नै रहेको छ र विशेष म परज्यूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्दा अथवा पठन पाठन गर्दा विशेष त उनीहरूको प्रयोगात्मकमा पनि अब ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ र त्यही अनुसारको सबै सर म्याडमहरूलाई सरले ब्रिफिङ गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यसरी नै विद्यार्थीहरूलाई अलिकति पढ्नमा पनि सहज हुने र छिटो बुझ्ने सजिलो हुन्छ भन्ने मलाई लागेको छ।
सुर्खेत क्षेत्रको पश्चिमकै लगभग लगभग एकदम नमुना विद्यालय र हामी सम्पूर्ण एकदम विज्ञ सरहरू पनि हामीसँग हाम्रो साथमा हुनुहुन्छ। विद्यार्थी, अभिभावक सबैको हामीले माया पाएका छौँ। त्यसैले हाम्रो यो परिवारलाई एकदम गौरवान्वित तरिकाले अगाडि बढाउन सरहरूले पनि आफ्नो तर्फबाट लाग्नु भएको छ, हामीले पनि आफ्नो अझै पनि हामी समितिको तर्फबाट र हाम्रो शिक्षा अभिभावक सङ्घको तर्फबाट मैले के गर्नुपर्छ, तपाईँहरूको सल्लाह सुझावमा सदैव म रहनेछु।
यस विद्यालयको सेवा क्षेत्र अन्तर्गत पञ्चपुरी नगरपालिका वडा नम्बर 1, 2, 3, 4 र ब्रहाताल 6 समेत पर्दछ। यस विद्यालयको सेवा क्षेत्रमा रहेका परिवारको मुख्य पेसा कृषि र भारत जानु भएकाले आर्थिक स्थिति कमजोरसँगै चेतना स्तरमा पनि पछाडि रहेको मान्न सकिन्छ। यस विद्यालयको सेवा क्षेत्रभित्र विकासका केही पूर्वाधारहरू निर्माण भएका छन् भने केही निर्माणको क्रममा रहेका छन्। विद्यालयको वरपर बस्ती र वनजङ्गल प्रशस्त भएकाले यहाँको वातावरण स्वच्छ र सफा रहेको सूर्यप्रकाश माविमा छिमेकी जिल्लाहरूमा पनि शिक्षा लिन आउने गरेका छन्। पछाडि परेका वा पारिएका यस क्षेत्रका विद्यार्थीहरूलाई प्रतिस्पर्धाको बजारमा प्रतिस्पर्धा गर्नुसँगै स्थापित हुन प्राविधिक शिक्षा र उत्पादनमुखी शिक्षालाई प्राथमिकता दिनु सूर्यप्रकाश माविको बलियो पक्ष हो। प्राविधिक ज्ञान हासिल गरेका जो कोही व्यक्ति पनि बेरोजगार बस्नु नपर्ने हुनाले अहिले प्राविधिक शिक्षाको महत्त्व बढिरहेका बेला यस सूर्यप्रकाश माध्यमिक विद्यालयले प्राविधिक शिक्षालाई विशेष महत्त्वका साथ अगाडि बढाइरहेको छ।
सूर्यप्रकाशले आयोजना गरेको लगभग लगभग विगत 3 वर्षबाट चाहिँ यहाँ चाहिँ फार्म सञ्चालन गरिरहेको छ, माछा पालन भइरहेको छ, गाई पालन, कुखुरा पालन, कुखुराका विभिन्न जातहरू। हामीले यहाँबाट विद्यार्थीहरूलाई पनि सिकाइको लागि भनेर विद्यार्थीहरूको पनि आय आर्जन भनेर हामी आफैले स्ट्रक्चरहरू बनाइदियौँ। विद्यार्थीहरूले आफैले लगानी गरेर चाहिँ यहाँबाट चाहिँ उनीहरूले चाहिँ धेरै मात्रामा चाहिँ आय आर्जन गरिरहेका छन्। उनीहरूले आफैले आय आर्जन गरेकोले आफैले किताब, कापी, कलमहरू अथवा बाहिरी शिक्षाहरू हासिल गर्नको लागि चाहिँ उनीहरू चाहिँ एकदम परिपक्वता भएका छन् र उनीहरू चाहिँ यस भेटनरी फिल्डमा चाहिँ उनीहरू चाहिँ के गरेका छन्, दक्ष भएका छन्। र हामी 4जना भेटनरी डाक्टरहरू छौँ। 4जना भेटनरी डाक्टरहरूले आफ्नो तर्फबाट हामीले आफ्नो विषयमा चाहिँ पूर्णगत रूपमा चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ निपुणता भएर चाहिँ आफूले जानेका सिकेका कुराहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ दिइरहेका छौँ। र यही गत साल लोकसेवामा चाहिँ हाम्रा यहीँका विद्यार्थीहरूले पनि लोकसेवामा चाहिँ 8-9 जना विद्यार्थीहरूले लोकसेवामा पास गरेका छन्। उनीहरू विभिन्न तहमा पोस्टिङ भएका छन्। सुब्बादेखि लिएर गएर खरिदार पोस्टहरूमा चाहिँ उनीहरू पोस्टिङ भएका छन्। हामीहरूलाई गर्व लाग्छ।
यस सूर्यप्रकाश माध्यमिक विद्यालयले कम्प्युटर प्रयोगशाला, दुईवटा विज्ञान प्रयोगशाला, भेटनेरी प्रयोगशाला, आइसिटीको माध्यमबाट अध्यापन, बत्ती पानीको सुविधा दिँदै आइरहेको यस विद्यालयले आफ्नै कृषि फर्म समेत सञ्चालनमा ल्याएको छ। यस विद्यालयमा हाल साधारण धारतर्फ कक्षा 1 देखि कक्षा 12 सम्म पढाइ हुने गरेको छ, जसमा कक्षा 11 र कक्षा 12 मा शिक्षा तथा व्यवस्थापन संकायमा पढाइ भइरहेको छ भने प्राविधिक धारतर्फ कक्षा 9 देखि कक्षा 12 सम्म पशुविज्ञान विषय सञ्चालनमा रहेको छ। यस विद्यालयमा सम्पूर्ण सुविधासहित दुईवटा विज्ञान प्रयोगशाला रहेका छन्। भौतिक शास्त्र र रसायन शास्त्रको छुट्टा छुट्टै एक एकवटा प्रयोगशाला रहेका छन्। यस विद्यालयले आफ्नै कृषि फर्म समेत सञ्चालनमा ल्याएको छ। विद्यालयमा प्रोजेक्टर सहितको एउटा कम्प्युटर प्रयोगशाला रहेको छ, जसमा 10वटा कम्प्युटर रहेका छन्। उक्त प्रयोगशालामा विद्यार्थीहरूले दैनिक रूपमा कम्प्युटर विषय अध्यापन गर्दै आइरहेका छन्। साथसाथै विद्यालयमा मल्टिमिडिया प्रविधिबाट अध्ययन अध्यापन हुँदै आइरहेको छ। यस सूर्यप्रकाश माध्यमिक विद्यालय 2073 सालदेखि प्राविधिक धारतर्फ पशुविज्ञान विषय सञ्चालन हुँदै आइरहेको छ, जसमा कक्षा 9 देखि कक्षा 12 सम्म उक्त विषय सञ्चालनमा रहेको छ। विद्यालयको आफ्नै एउटा कृषि फर्म सञ्चालनमा रहेको छ, जसमा लोकल कुखुरा, ब्रोइलर कुखुरा, माछा, हाँस, लौकाट, गाई, भैँसी तथा बङ्गुर पालन गरिएको छ, जसबाट विद्यार्थीहरूले पढ्दै कमाउँदै गरेकोमा खुसी देखिन्छन्।
मलाई चाहिँ यो प्राविधिकमा पढेर जागिर नै खानुपर्छ भन्ने छैन। हामीले प्राविधिक पढेर धेरै कुराहरू प्र्याक्टिकल रूपमा गर्न सकेका छौँ। यो माछा पालिरहेका छौँ, अनि त्यसपछि त्यसै गरी हामीले बङ्गुर फार्म, यहाँ बङ्गुर पनि छन्, अनि यहाँ गाई फार्म खोलेका छौँ, अनि साथसाथै यहाँ कुखुरा पालेका छौँ, यहाँ टर्कीहरू, हामीले जे जे सम्पूर्ण धेरै कुराहरूले हामीले पढेका भन्दा पनि धेरै जस्तो कुराहरूलाई व्यावहारिक रूपमा नै उतारेका छौँ। त्यसैले मलाई चाहिँ जागिरै खानुपर्छ भन्ने छैन। हामीले यसैलाई नै पछि हामीले व्यवसाय गरेर हामीले जीविकोपार्जन गर्न सक्छौँ।
म बिहान स्कुलमा पढ्नुको साथसाथै यस फर्ममा आएर पनि विभिन्न कामहरू, व्यवसायहरू गरिरहेको छु। यस व्यवसायमा आर्थिक आर्जन गर्दा हामीले पैसा कमाउनुको साथसाथै स्कुलमा गएर सिप पनि हासिल गरेका छौँ। मलाई यहाँ कुखुरा माछा फार्ममा आएर हाँसहरू खेल्न एकदमै रमाइलो लाग्छ।
यस सूर्यप्रकाश माध्यमिक विद्यालयको 32 रोपनी दर्ता जग्गा र 6 बिघा ऐलानी जग्गा रहेको छ, जसमा 4वटा पक्की भवन र 5वटा कच्ची भवन निर्माण भएका छन्। हाल आधारभूत तहतर्फ शिशु स्याहारमा 42 जना, कक्षा 1 मा 57 जना, कक्षा 2 मा 47 जना, कक्षा 3 मा 43 जना, कक्षा 4 मा 51 जना, कक्षा 5 मा 55 जना, कक्षा 6 मा 146 जना, कक्षा 7 मा 179 जना र कक्षा 8 मा 183 जना विद्यार्थी अध्ययनरत रहेका छन्। त्यस्तै माध्यमिक तहतर्फ कक्षा 9 मा 252 जना, कक्षा 10 मा 212 जना, कक्षा 11 मा 245 जना, कक्षा 12 मा 172 जना गरी जम्मा 1684 जना विद्यार्थी अध्ययनरत रहेका छन्। त्यस्तै पशुविज्ञान प्राविधिकतर्फ कक्षा 9 मा 42 जना, कक्षा 10 मा 44 जना, कक्षा 11 मा 48 जना र कक्षा 12 मा 48 जना गरी 182 जना विद्यार्थी प्राविधिकतर्फ अध्ययनरत रहेका छन्। त्यस्तै शिक्षक संख्या दरबन्दी माध्यमिक तह कक्षा 11 र 12 मा अस्थायी शिक्षक 2 जना, स्थानीय स्रोतबाट 1 जनाको दरबन्दी रहेको छ। त्यस्तै माध्यमिक तह कक्षा 9 र 10 मा स्थायी 4 जना, अस्थायी 1 जना र स्थानीय स्रोत 1 जना शिक्षकको दरबन्दी रहेको छ। यसैगरी आधारभूत तहतर्फ कक्षा 6 देखि 8 सम्म स्थायी 4 जना र स्थानीय स्रोतबाट 1 जना शिक्षकको दरबन्दी रहेको छ। त्यसैगरी आधारभूत तह कक्षा 1 देखि 5 सम्म स्थायीतर्फ 7 जना र स्थानीय स्रोततर्फ 2 जना शिक्षकको दरबन्दी रहेको छ। यस्तै प्राविधिकतर्फ प्रशिक्षक 4 जना, सहायक प्रशिक्षक 2 जना, विज्ञान शिक्षक 2 जनाको दरबन्दी रहेको छ। स्वयंसेवक शिक्षक माविमा 1 जना, कम्प्युटर शिक्षक स्थानीय स्रोतबाट 1 जना, बाल विकासका लागि 1 जना, लेखापाल 1 जना, कार्यालय सहयोगी 2 जना, फार्म हेरालु 2 जना गरी जम्मा 40 जना शिक्षक तथा कर्मचारीको दरबन्दी रहेको छ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको दूरीको हिसाबले झन्डै 50 किलोमिटर रहेको यस विद्यालय भौगोलिक विकटता रहँदा रहँदै पनि हामी सम्पूर्ण स्रोत साधनले भरिपूर्ण छौँ भनेर भन्न त सक्दैनौँ। तर यो अवस्थामा हामीले सीमित स्रोतबाट यस विद्यालय सञ्चालन गरेको, विद्यालयका अभिभावकहरूले यस विद्यालयप्रति दिएको आत्मविश्वास, त्यसपछि स्थानीयवासी विद्यार्थीहरूको उच्च सहभागिता र विद्यार्थीले सिक्नुपर्ने कुराहरू सिक्दै पढ्दै कमाउँदै गर्ने लक्ष्य राखेर प्राविधिक धार पनि सञ्चालन भएको छ। प्राविधिक धारबाट विद्यार्थीहरू पनि एकदमै प्रभावित बनेका छन्। यो सम्पूर्ण यस विद्यालयको टिम, यहाँका अभिभावक, पूर्व प्रहरू, पूर्व विवेश अध्यक्षहरू, विभिन्न राजनीतिक दलहरू सबैको यो सहभागिताले यो विद्यालयलाई अझ ठुलो, अझ हेर्न लायक र अझ नमुनायोग्य बनाउन सकिनेछ भन्ने आशा र विश्वास लिएको छु। यस विद्यालयलाई सहयोग गर्ने सम्पूर्ण पूर्व प्रहरू, पूर्व विवेशहरू, पूर्व शिक्षकहरू, वर्तमान शिक्षकहरू, वर्तमान विवेश, वर्तमान सम्पूर्ण अभिभावकज्यूहरूले अझै आशा र विश्वासलाई दरिलो तरिकाले लिएर जानुहुनेछ र गरिरहनु पनि भएको छ। यही आशा र विश्वासलाई हेर्दै यो विद्यालय नेपालको एउटा राम्रो विद्यालय, नमुना विद्यालय बन्न सक्नेछ भन्ने आशा लिएको छ।
यस सूर्यप्रकाश माध्यमिक विद्यालय आफ्ना विद्यालयका साना साना नानीबाबुहरूलाई नियमित पोषणयुक्त खाजा नास्ता विद्यालयमा नै उपलब्ध गराउँदै आएको छ, जसबाट विद्यालय आउन नमान्ने बालबालिकाहरूलाई पनि हाँसी खुसी विद्यालय आउन उत्साहित देखिन्छन्। विद्यालयको सर्वाङ्गीण विकासका लागि स्थानीय जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, नगर शिक्षा, जिल्ला विकास समन्वय एकाइ केन्द्र, शिक्षक कर्मचारी बीच समय समयमा नियमित बैठक बसी सल्लाह सुझावसँगै परामर्श लिनु सूर्यप्रकाश माध्यमिक विद्यालयको सफलताको बलियो पक्ष हो। कम स्रोत साधन र विविध अभावहरूको बीचमा यस सूर्यप्रकाश माध्यमिक विद्यालयले दिएको शिक्षाको गुणस्तरबाट विद्यालयका विद्यार्थी र अभिभावकहरूको प्रियसँगै पश्चिम सुर्खेतको पहिलो रोजाइ बनेको यस विद्यालयमा विद्यार्थीको बाक्लो उपस्थिति रहेको छ। राज्यको माथिल्लो तहबाट यस सूर्यप्रकाश माध्यमिक विद्यालयलाई पर्याप्त स्रोत साधन र जनशक्तिको व्यवस्थापन हुन सकेमा यस विद्यालयले पश्चिम सुर्खेतको मात्र नभई कर्णाली प्रदेशकै सर्वोत्कृष्ट नतिजासहितको शिक्षा क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ।